नमस्कार, म मनमोहन सुवार, न्यूज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी न्यूज नेपाल विशेषको आजको श्रृङ्खलामा एउटा विशेष विषयमा कुराकानी गर्दैछौँ। हामी हाम्रो नेपालको शिक्षा प्रणाली र खास गरी सुदूरपश्चिमको शिक्षाको अवस्थाका बारेमा हामी कुरा गर्दैछौँ। आज हामीसँग आजको छलफलमा सहभागी हुनका लागि शिक्षाविद शिवहरि मुडभरी सर हामीसँग हुनुहुन्छ। सर, यहाँलाई यो कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
सरको शिक्षा क्षेत्रमै लगभग 55 वर्ष बिताइसक्नुभयो।
भयो। हजुर।
सार्वजनिक शिक्षा अथवा सार्वजनिक स्कुलहरूमा पढाउनु भयो, कलेजहरूमा पढाउनु भयो, अथवा निजी या संस्थागत स्कुल कलेजहरूमा पनि पढाउनु भयो,
कम्युनिटी कलेज र कम्युनिटी स्कुल र प्राइभेट स्कुल, प्राइभेट कलेज यस्तोमा छ।
सबमा पढाउँदै आउनुभयो। एउटै काम गर्नुभयो, पढाउने मात्रै।
पढाउने मात्रै।
यो 55 वर्षको आफ्नो यो शिक्षणको यात्रा, शिक्षण जीवनमा नेपालको शिक्षा प्रणालीका अहिले आएर यो 55 वर्षपछि अहिलेका मुख्य चुनौती र समस्या के हुन् भनेर निष्कर्षमा पुग्नु भएको छ सर?
चुनौतीतिर जानुभन्दा पहिला एउटा हाम्रो शिक्षा पद्धतिको प्रारम्भदेखिको अब अहिलेसम्मको एउटा निष्कर्ष मैले के आफूले मनन गरेको छु भने हाम्रो शिक्षा प्रणाली पूर्वीय चिन्तन र पश्चिमी प्रभावबाट ग्रस्त छ। हाम्रो र उनीहरूको फरक के हो त भन्दाखेरि उनीहरू क्लियर छन्, विशुद्ध रूपमा उनीहरूको शिक्षा भनेको भौतिकवादी हो र हाम्रो शिक्षाले चाहिँ नि अध्यात्ममा पनि अध्यात्मलाई छोड्न सकेका छैन, भौतिकतालाई समात्न सकेको छैन। हाम्रो शिक्षा प्रणालीको यो चुनौती जस्तो लाग्छ मलाई।
यो 55 वर्षको निष्कर्ष अनि उपलब्धि चाहिँ के भयो त सर त्यसो भए 55 वर्षको?
निष्कर्ष यो। अब यस्तो छ,
त्यही मानसिकताले हजुरले भनेको बडा गजबको कुरा भन्नुभयो, पूर्वीय प्रणाली पनि हामीले छोड्न सकेका छैनौँ, भौतिक अथवा अहिले आधुनिक प्रणालीलाई हामीले पूर्णतया अवलम्बन गर्न सकिरहेको छैनौँ। त्यो दुइटैबाट
भारतले अहिले भर्खर त्यो चाहिँ नि चन्द्रमामा चन्द्रयान छोडेको थियो, पहिलो दोस्रो त फेलियर भयो नि, होइन, थर्ड एटेम्प्टमा गयो नि।
थर्ड हजुर
हामी जससँग हामीले आफूलाई तुलना गर्छौँ, पाश्चात्य र पूर्वीय चिन्तनको हामी जो तुलना गर्दैछौँ नि, यो विषय प्रसङ्गवश यो प्रसङ्ग आयो त त्यो पाश्चात्य जगतले पनि त अब एउटा निश्चित चरण त पार गरेको हो नि, ऊ पनि त अहिलेको निष्कर्षमा पुग्या हो नि। ढिलो चाँडो हामीले पनि यो आजको यो भौतिकवादी युगमा विशुद्ध रूपमा अहिले अब आवाज त उठिरहेको छ नि, प्राविधिक शिक्षा चाहियो, प्राविधिक शिक्षा चाहियो मात्रै भन्दैछन्। आज नैतिक शिक्षा चाहियो भन्ने आवाज कसैको सुनिएन। नैतिक शिक्षा चाहियो, नागरिकहरूलाई नैतिकताको चाहिँ नि चेतना दिनु पर्यो, नैतिक नागरिकहरूको नैतिकता जान लाग्यो, विशुद्ध रूपमा चाहिँ नि भौतिक वस्तुसँगै विनिमयको कुरा मात्रै गर्न थाले भन्ने जो यो अहिलेको हाम्रो जो चिन्तन छ नि, यो पनि हाम्रै शिक्षाकै परिणति हो।
पाठ पढाउनु पर्यो।
र अर्कोतिर फेरि यही शिक्षाबाट अगाडि आफ्नो उच्चतम ओहदा प्राप्त गरिसकेकाहरूले बुर्जुवा शिक्षा भनेको पनि हामी यही सुनिराखेका छौँ। यही हो दुविधाग्रस्तता भनेको हामीले। किनभने पूर्वीय चिन्तन पद्धति गुरुकुलीय पद्धतिमा त स्पष्ट थियो, होइन? गुरुले सर्वप्रथम त अध्यात्म पढाउँथे, सर्वप्रथम त नैतिक चरित्रवान बनाउँथे, नैतिकता भनेको के हो त्यो चढाउँथे, होइन? हाम्रै महाभारत कालमा गुरुले चाहिँ नि गुरु भेटी औँला काटेर दिए भन्दाखेरि एकलव्यले काटेर दिए, होइन? द्रोणाचार्यले उनलाई पढाएको त थिएन, तर त्यो औँला आफ्नो औँला काटेर दिनु भनेको आजको शिष्यले दिन्छ र? दिँदैन नि। तर फेरि म के पनि भन्छु भने, अनि जस्तो पाश्चात्य उसमा हाई सर भन्ने कुरो हुन्छ, हाम्रो चाहिँ नि हाम्रो शिक्षाले दिएको हाम्रो विद्यार्थीहरूमा चाहिँ अहिले पनि केही न केही, अब मलाई त कति विद्यार्थीहरूले खुट्टामै स्पर्श गर्न चाहन्छन्, र तपाईँलाई एउटा अनौठो कुरा म फेरि भनौँ, यो चरण स्पर्श गर्ने अथवा गुरुलाई चाहिँ सम्मान गर्ने, गुरुका अगाडि शीश निहुर्याउने भन्ने कुरा हाम्रो चिन्तन पनि मात्रै होइन रहेछ। हाम्रो चिन्तनबाट पाश्चात्य चिन्तन पनि प्रभावित रहेछ। म हार्वर्ड युनिभर्सिटीमा देखेको हार्वर्ड सरको चाहिँ नि त्यहाँ स्ट्याचु छ, गेटबाट अलिकति अगाडि जाँदाखेरि त्यहाँ स्ट्याचु छ। म कोभिड कालमा गएको थिएँ, मलाई चाहिँ नि मेरो म सँगै जाने नाति पनि थियो, बुवा त्यहाँ चाहिँ नि नछुनु है मूर्तिमा, कोभिड सर्छ भन्ने कुरा गरेका थिएँ। म त्यो मूर्तिको अगाडिपट्टि गएँ। अगाडिपट्टि जाँदाखेरि एउटा औँठा दाहिनेपट्टिको खुट्टाको औँठो चाहिँ एकदम सुकिलो देखेँ मैले, टल्किने देखेँ। यो के भएको हो त भन्दाखेरि अनि त्यहाँको विद्यार्थीहरूलाई सोधेँ मैले, उनीहरूले भने यो सर हामी यति नतमस्तक हुन्छौँ कि उहाँ जाने बित्तिकै उहाँको खुट्टा छुनु मन लाग्छ हामीलाई भनेर यो त्यहाँको चाहिँ नि पाश्चात्य विद्यार्थीहरूले भनेको कुरा मैले यहाँलाई
सरले अहिले दुईटा शब्द अहिले आफ्नो कुरामा कुरा गर्दै गर्दाखेरि प्रयोग गर्नुभयो, बुर्जुवा शिक्षा, आधुनिक शिक्षा, व्यवहारिक शिक्षा।
हो।
जब हामी शिक्षाको कुरा गर्छौँ नेपालमा अब आफूलाई सब एक से एक क्रान्तिकारीहरू ठान्नेहरू धेरै छन्। बुर्जुवा शिक्षा, वैज्ञानिक शिक्षा, आधुनिक शिक्षा, व्यवहारिक शिक्षा, जीवनोपयोगी शिक्षा आदि इत्यादि शिक्षा, यी सबै जुन धेरै वर्षदेखि बहसहरू हुँदै आए, कुराहरू, यी नाराहरू बाहिर आउँदै गए। अब अहिले चाहिँ यो नाराहरूको कुनै यी सकिएका हुन् कि कुनै नयाँ नारा आएको छ अब शिक्षामा?
हाम्रो राजनीतिज्ञहरू धेरै चतुर हुनुहुन्छ, यो नाराहरू सकिँदैन, यो नाराहरू चाहिँ नि एकदम अविरल बगिरहन्छ, नयाँ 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 भाषामा नयाँ नयाँ उसमा आउँदै गर्छ। आज हामीलाई यो बुर्जुवा शिक्षा हो भन्नेहरूलाई नै हामीले देशको बागडोर सुम्पिसकेका छौँ भने त्यसको वैकल्पिक उहाँहरूले सोचेको शिक्षा के रहेछ त?
त्यही त के रहेछ,
अन्ततोगत्वा उहाँहरूले गलत आशयले भनेको भन्ने आरोप त लगाउन मिल्दैन, सकिँदैन, तर सत्य त सत्य हुन्छ नि। उहाँहरूलाई त्यो भन्ने ताकत पनि त यही बुर्जुवा शिक्षाले दिएको हो नि। त्यो उहाँहरूले त्यो ज्ञान पाएको, त्यो शिक्षा पाएको पनि त यही शिक्षाले हो नि। यो त यो शिक्षाको, यो बुर्जुवा शिक्षाकै भनिए पनि यसको विशेषता हो नि त। यो कति ज्ञानमय रहेछ त, होइन? जो तपाईँले चाहिँ नि आफूले अध्ययन गरिरहेको यो विषय चाहिँ नि, ओहो यो विषय मैले योभन्दा यसरी गएको भए राम्रो हुन्थ्यो भन्ने जो चिन्तनको विकास भयो तपाईँको, त्यो विकासमा त यही शिक्षाको योगदान छ नि त। शिक्षा भनेको चाहिँ नि अबका अभिभावकहरूले पनि मेरो छोराछोरी पढिसकेपछि केही आय आर्जन गरोस् भन्ने हुन्छ। पहिलाका हाम्रा पुर्खाहरूको चाहिँ नि कुरा गर्ने हो भने मेरो छोरा ठुलो विद्वान बनोस्, मेरो छोरा ठुलो एउटा चाहिँ नि नाम चलेको व्यक्तित्व बनोस्। नाम चलेको इन the sense केमा, यो पुराणको रचयिता हुन्छ कि अथवा अब यस्ता यस्ता कुराहरूमा यो चिन्तनमा फरक छ नि त, होइन?
फरक छ,
अब त्यो फरकले गर्दा अहिलेको जीवन पद्धति र पुरानो जीवन पद्धति फरक भएको हुनाले हामी अब पाश्चात्य पुराना चाहिँ नि सैद्धान्तिक अभिलेखहरू, सैद्धान्तिक ज्ञानहरू, त्यो त्यहाँको चाहिँ नि धरातलहरू हेर्दाखेरि धेरैजसो सिद्धान्त कृषि पेसामा आधारित सिद्धान्तहरू छन् पहिलाका। अब अहिले त कृषिमा मात्रै गएर त हुँदैन, होइन?
सम्भव छैन।
सम्भव छैन नि त।
हो हो हो।
अब तपाईँको चाहिँ नि हाम्रै आफ्नै पुर्खाहरूले दिएको त्यो चाहिँ नि गरुड पुराणको चाहिँ आख्यान सुन्ने हो भने त एउटा छोरो जन्मिया के का लागि भन्दा आफ्नै आमा बुवाको चाहिँ नि सत्कार गर्नको लागि मात्रै जन्मेको हो भन्ने देखाउँछ नि त त्यसले त। त्यो त होइन, त्यसले त अहिलेको जीवन चल्दैन।
डेफिनेटली सर, अब एउटा राजनीतिक प्रणालीले अब शिक्षा नीतिलाई, शिक्षा प्रणाली, शिक्षा पद्धति त्यसलाई पनि आफ्नै ढङ्ग त्यही ढङ्गले व्यवस्थित गर्न खोज्छ। हाम्रो 72 सालमा हामीले संविधान ल्याइसकेपछि त्यो संविधानले हाम्रो शिक्षालाई तिनवटा सरकारमा त्यो दायित्व या अधिकार सुम्पेको छ। यो कतिको सहज भएको छ सर?
मैले सहज मानेको छैन।
किन सर?
एकदम म स्पष्ट रूपमा भन्छु, म अर्थशास्त्र पढाउने मान्छे, मैले हर चिजलाई राज्यको हर एउटा कानुन बन्यो भने कति रुपियाँमा बन्यो त्यो कानुन भने त्यो मैले गणना गर्नुपर्छ, देशको अर्थमन्त्रीले त्यो गणना गर्नुपर्छ।
प्लिज।
विगतको हाम्रो संसद सिद्धियो, एक विधेयक सम्भवतः एक विधेयक मात्रै पारित भयो, कति करोडको नेपालको सङ्घीय सरकारको त्यो एक विधेयक भनेको त्यसको मूल्य, लागत मूल्य कति हो?
यहाँको सङ्घीय सरकारको।
1 करोडभन्दा करोडौँ छ त त्यहाँ सांसदहरूको उहरू। यो कन्सियसनेसको अभाव छ हामी कहाँ, एक है। दोस्रो, यो शिक्षालाई चाहिँ नि जो यो माध्यमिक शिक्षा 12सम्म भनेको छ, 12सम्म नगरपालिकाहरूलाई या स्थानीय पालिकाहरूको जिम्मा दिनु भनेको यो चाहिँ नि शिक्षाप्रति अलिकति न्याय गरिएको जस्तो मलाई लाग्दैन।
मलाई लाग्छ यो सरले जो अहिले भन्दै हुनुहुन्छ नि, मलाई लाग्छ ठुल्ठुला शिक्षाका ठुल्ठुला विद्वानहरूले पनि यो ढङ्गले त कुरा गर्नुभएको छैन।
यो हाम्रो यस्तो यो चाहिँ नि चिन्तन भनेको यसको लागि जिम्मेवार त हामी आफै छौँ क्या। मेरै परिचित मेरो साथीहरू कतिपय हुनुहुन्छ, उहाँहरूले नै यो चाहिँ नि यस्तो गरौँ भनेर गरे हो त नेपाल सरकारले। नेपालका मैनो भन्ने शिक्षाविदहरूले नै उहाँहरूसँग समस्या पनि छ, त्यसको समाधान हुँदैन। अनि समाधानको लागि के भन्नुहुन्छ भने यो चिजै बेठिक छ, उहाँहरूले लगानी गरे लागू गरे शिक्षा विधि हुन्छ कि त्यो, त्यस्तै अहिले पनि भइरहेछ।
सरले एकदम गम्भीर कुरा उठाइराख्नु भएको छ। आधारभूत तहको जुन शिक्षा हाम्रो स्थानीय तहको जिम्मेवारीमा सुम्पेको छ, सर भन्दै हुनुहुन्छ यो त्यति उचित छैन भनेर
हो, उचित छैन। किनभने आधारभूत शिक्षाको चाहिँ जो सञ्चालन गर्ने जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ नि, उहाँहरूलाई अन्य काम नै यति धेरै छन् कि उहाँहरूले शिक्षातिर ध्यान दिन पाउनुहुन्न। अहिले तपाईँ हरेक पालिकामा जानुहोस्, त्यहाँ एउटा कोठामा जम्मै शिक्षा सीमित हुन्छ, त्यहीँ हुन्छ, त्यहीँ शिक्षा अधिकारीदेखि लिएर शाखा अधिकृत अनि सबै कुरा त्यही कोठामा बसिराखेको हुन्छ।
राखेको छ। एक्ज्याक्टली।
के हो चाहिँ शिक्षाको मखौल भएन। कुनै विदेशीले आएर यो हेऱ्यो भने के भन्ला? पहिला हामी गर्वका साथ जिल्ला शिक्षा कार्यालय भनेर जान्थ्यौँ नि, त्यही कार्यालयमा यो सबै कार्यालयहरू राखेर सामान्य यो चाहिँ पालिकाहरूलाई पनि केही अनुगमनको पाटो यिनलाई दिएको भए त हुन्थ्यो नि, होइन? त्यो भएन। हेर्नुहोस्, अब मैले त ठिक मानेको छैन। धेरै धेरै मान्छेहरू, हाम्रो साथीहरू पनि हुनुहुन्छ, धेरैले बुझ्नुहुन्छ यो हुँदैन। यो उच्च माध्यमिक 11-12 विशेष गरिकन मलाई अलिअलि ज्ञान छ। उच्च माध्यमिक शिक्षा परिषदले डाक्टर तीर्थ खनिया हुँदाखेरि यो क्षेत्रमा मलाई दुई चार ठाउँमा मोबिलाइज गर्नुभएको छ। त्यो ठाउँमा +2 दिन हुन्छ कि हुन्न, तपाईँ यो चाहिँ नि यो क्राइटेरिया मिट गर्छ कि गर्दैन त्यो स्कुलले हेरिदिनुहोस् भनेर म गएको छु।
ओके।
कतिपय नाम चलेका स्कुलहरूलाई मैले यो हुँदैन, यो ठाउँमा दिँदा हुन्छ भन्ने त्यति बेलाको मेरो प्रतिवेदन छ। अहिले मैले गर्ने गरेको त्यो काम एउटा पालिकाको चाहिँ नि खरदार साहब, बैदार साहब, सुब्बा साहबले गर्नुहुन्छ होइन, र त्यहाँ चाहिँ नि त्यो क्याटेगोरी मिट गर्ने जो चाहिँ नि प्रत्येक उसमा अध्यापन गर्ने टिचरहरू मिनिमम पनि स्नातकोत्तर हुनुपर्छ। मिनिमम 11-12 पढाउने टिचर भनेको मिनिमम पनि स्नातकोत्तर हुनुपर्छ भन्ने थियो। अहिले कति छन् त 11-12? अहिले पालिकाहरूले दिएको ठाउँमा कति छन्? 11-12 दिन हुने र नहुने छनौट गर्नको लागि, त्यो ठाउँ छाट्नको लागि सम्बन्धित मेयर साहब, सम्बन्धित चाहिँ वडा अध्यक्षज्यूहरू पनि त कम्तीमा ग्रेजुएट त हुनु पर्यो। यो नियम लागू गर्नको लागि वडा अध्यक्षहरू मिनिमम स्नातक हुनुपर्छ, मेयरहरू मिनिमम पनि स्नातकोत्तर गरे हुनुपर्छ भनेको भए चित्त बुझ्थ्यो। मैले कसैलाई यो अन्यथा रूपमा लिन भनेको होइन, म शिक्षाप्रतिको एउटा चाहिँ नि आफ्नो शिक्षाको सिपाहीको हैसियतले शिक्षाको वेदना प्रकट गरेको
अब ठिक हो सर, एक्ज्याक्टली ठिक छ। अब जनप्रतिनिधिहरूको योग्यता कति, शैक्षिक योग्यता खास गरी कति हुनुपर्छ हुनु पर्दैन भन्ने त्यो अर्को पनि कुनै बेलामा डिबेट गरौँला सर, हामी फेरि उता डिबेटबाट बाहिर जान सक्छौँ।
हो। हो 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 हो, ठिक हो, ठिक हो।
त्यसो भए यो त हजुरले स्थानीय तह र आधारभूत शिक्षाको कुरा गर्नुभयो, अझ त्योभन्दा माथि प्रदेश सरकार छ जसलाई विश्वविद्यालय स्तरको शिक्षाको अधिकार दिएको छ।
नेपालमा अहिले 15वटा विश्वविद्यालय छन्, 15वटा विश्वविद्यालय अलरेडी छन्
छन्। छन्।
र त्यो विश्वविद्यालयहरू कसरी चलाउने भन्ने समस्या छ। लगभग 77% 11-12 सम्मको चाहिँ नि जुन इन्टेक रेसियो छ, यता आएर तपाईँको चाहिँ नि 16-17% मात्रै छ हायर एजुकेसनमा स्टुडेन्ट इनरोलमेन्टको नेपालको रेसियो है। अब यो बिचको ग्याप कहाँ गयो र विश्वविद्यालयहरूको फिडर को हो त, कहाँबाट ल्याउने? यो यही 15वटालाई पुगिराखेको छैन र अहिले प्रदेशहरूका बिचमा प्रतिस्पर्धा चलिराखेको छ, हामी पनि चलाउने हामी पनि चलाउने भनेर है। तर अब यसरी खुलेको शैक्षिक संस्था खुलेको नराम्रो त कदापि हुन सक्दैन, त्यो त बहुत राम्रो कुरा हो। तर नेपालको सङ्घीय बजेटको 10.5 मोस्ट प्रोभाब्ली अहिले 10, 11, 12% भन्दा बढी बजेट छुट्याउँदैन सरकारले।
शिक्षा
सरकारको क्षमता सीमित छ त्यो। अब यसमा फेरि चाहिँ नि अझ थप विश्वविद्यालयहरू गर्दै जाने हो भने त्यसको भार त अल्टिमेटली जनतामा नै आउँछ र त्यसलाई यो विद्यार्थी कहाँबाट ल्याउने? विद्यार्थी त सरकारले अब सरकारले चाहेर नचाहेर विद्यार्थी त धेरै जसो त विदेश गइराखेका छन् भने अहिलेका विश्वविद्यालयहरूको प्रमुख समस्याहरू उच्च शिक्षामा के भएको छ भने विद्यार्थी कहाँ पाउने? यसले गर्दाखेरि यो विद्यार्थी कहाँ पाउने भन्ने समस्याले गर्दा अब यसलाई ह्याम्पर कहाँ गरिराखेको छ त भन्दा गुणस्तरलाई। अब शारीरिकमा यस्तो यस्तो विद्यार्थी एलिजिबल मात्रै एलिजिबल हुन्छ हाम्रो युनिभर्सिटीमा भन्ने विश्वविद्यालयहरू अहिले आफ्नो क्राइटेरिया खुकुलो बनाउन थालिसके है। र यो के का लागि कसरी भन्नु, किन यो हुन लाग्छ त भने विद्यार्थी यहाँ नबस्ने भए +2 गरिसकेपछि आज अधिकांश विद्यार्थीहरूको अल्टिमेट गोल भनेको अब विदेश जाने, कि अस्ट्रेलिया जाने कि अमेरिका जाने, जहाँको अब भिसा कहाँको पाइन्छ त्यहाँ जाने, विदेशी विश्वविद्यालयमा पढ्न भनेर जाने। र पढ्न भनेर उहाँ जाने भनेको प्रमुख कारण के हो त भन्दा उहाँ आय आर्जन गर्दै पढ्दै गर्नु पाइन्छ। उहाँहरूको प्रणाली नै त्यही छ, सिस्टमले त्यही दिएको छ, वर्षौँदेखि उहाँहरू त्यही प्रयास गर्दै आउनु भएको छ। त्यसैले पढ्दै कमाउँदै पढ्दै कमाउँदै यो विदेशमा सम्भव भएको छ। यही अब अहिले चाहिँ 16औं पञ्चवर्षीय योजनाले त्यही लक्ष्य गरेको छ। अब आउनेवाला त्यही छ, त्यहाँ पढ्दै कमाउँदै उहाँहरूको ल्याङ्ग्वेजै यही छ, पढ्दै कमाउँदै अनि कमाउँदै पढ्दै भन्ने दुइटै छ। तर कहाँ पढाउने कहाँ कमाउने भन्ने कुराको लागि त इन्भेस्टमेन्ट गर्नु पर्यो, नयाँ नयाँ उद्योगहरू खोल्नु पर्यो। औद्योगिकरणको लागि अब अस्ति अब के गर्ने, अब अस्ति मात्र कतारको चाहिँ नि राजा यहाँ आउनुभयो, उहाँ आएपछि अब उपलब्धि हाम्रो के भयो त है, त्यसको त केही गनाउन हामी सक्दैनौँ। त क्यापिटल इन्भेस्टमेन्ट गरेर इन्डस्ट्रियलाइजेसन देशलाई गऱ्यो भने पढ्दै कमाउँदै कमाउँदै पढ्दै विश्वविद्यालय पनि थपे हुन्छ। विश्वविद्यालय थप्दै जानुहोस्, उद्योग धन्दा नथप्नुहोस् र बढीभन्दा बढी अहिले तपाईँको चाहिँ नि 92% हाम्रो चाहिँ नि इकोनोमी आयातमा निर्भर छ, 8% मात्रै हामी एक्सपोर्ट गर्छौँ। एक्सपोर्ट पनि त्यो सामान्य कुरा। अस्ति चाहिँ नि 10-12 ट्रक चाहिँ नि त्यो चियाका मुना टिपेर ट्रकमा हालेर पठाएको, 3 दिन रोकिदियो, 3 दिन 4 दिन रोकिदियो, त्यो मुना त सिद्धियो, अब त्यो चियाको क्वालिटी खतम भयो।
सरी
यो हाम्रो चाहिँ नि एक्सपोर्ट।
प्रणाली हो। सरले कुरा गर्दा एउटा मनमा जिज्ञासा आयो, त्यसो भने हाम्रो सरकार अथवा राज्यले शिक्षालाई दायित्व ठान्छ कि बोझ ठानिरहेछ?
देशको प्रधानमन्त्रीले, राज्य सञ्चालकले शिक्षा भनेको यो लगानी हो, राज्यले लगानी गरेको हो। आज एउटा विद्यार्थीलाई पढाउनमा तपाईँले जति खर्च गर्नुभएको छ त्यो खर्च होइन, त्यो लगानी हो, क्यापिटल हो। त्यो ह्युमन क्यापिटल तपाईँ चाहिँ नि निर्माण गर्दै हुनुहुन्छ। त्यो लगानी त्यो हुनुपर्छ। र शिक्षाको अब जिडिपीमा चाहिँ कन्ट्रिब्युसन जम्मा 5% हेर्नुहोस् है। अब लगानी बजेटको चाहिँ 10%, शिक्षाविदहरू 18, 20, 25% सम्म चाहिँ नि बजेट विनियोजनको चाहिँ नि शिक्षालाई विनियोजित रकम हुनुपर्छ भनेर भन्नुहुन्छ होइन। अब त्यो हुन सकेको छैन। त सरकारले भन्ने बेलामा यो हाम्रो दायित्व हो नै भन्छ है। दायित्वलाई चाहिँ नि वहन गर्नमा क्षमता छैन, सक्षम छैन सरकार। सरकारको चाहिँ यो अनावश्यक बोझ सरकारले स्वीकार गर्नुपर्छ कि यो यति धेरै हामी सक्दैनौँ, केही प्राइभेट सेक्टरले बेहोरोस्, केही हामी बेहोर्छौँ भने यो स्पष्ट गए हुन्छ। निःशुल्क शिक्षा भनेर भनिरहनु पर्दैन,
सरले निःशुल्क शिक्षा भनिरहनु पर्दैन।
पर्दैन।
ओके, यो पनि फेरि कुनै बेलामा अझै यसलाई गहन रूपले बहस गरौँला।
हो
सरले प्राइभेट शिक्षाको कुरा गर्नुभयो, त्यहाँनिर एउटा कटु कुरा मेरो मनमा आयो, अलिक कटु शब्द छ।
हो,
यो निजी शिक्षा चाहिँ सेवा हो कि व्यापार हो सर?
यो शिक्षा व्यापार कहिले पनि हुन सक्दैन है। तर केही केही हाम्रा साथीहरू हुनुहुन्छ जसले व्यापारकै रूपमा बुझ्नुहुन्छ, त्यो गलत हो। तथापि समग्रमा भन्नुपर्दा शिक्षा त सेवा हो नि। मैले अघि भनिसकेँ, यो चाहिँ नि राज्य निर्माण गर्नको लागि उपयुक्त जनशक्ति उत्पादन गर्ने एउटा चाहिँ नि पवित्र कार्य हो। यो कार्यमा गरिने खर्च
त्यसो भए सर सधैँ यो सार्वजनिक र संस्थागत या सरकारी र निजी शिक्षाको यो जुन हामी कहाँको बहस विभेद छ नि, यो बहस कहिलेसम्म त अब कहीँ त टुङ्गिनु पर्ला नि यसलाई।
हजुर नै यस्तो छ, यो उल्टो छ। हेर्नुहोस्, पाश्चात्य मुलुकहरूमा सरकारीमा ठाउँ पाएन भने प्राइभेटमा जाने हुन् होइन।
प्राइभेटमा जान्छन्, हो हो।
अब हाम्रो यहाँ चाहिँ नि प्राइभेटमा पढाएर सरकारी स्कुलबाट जाँच दिलाउँछन्। यो विडम्बना छ। यसको अर्थ के भने जो चाहिँ नि सामुदायिक शिक्षालयहरू छन् तिनीहरूको अलिकति अपलिफ्टमेन्ट गर्नु पर्यो, तिनीहरूको सुधार गर्नु पर्यो। अब स्वतः अब जस्तो यहीँ हामी अब धनगढीका कुरा गर्नुहोस् न, पञ्चोदयमा, त्रिनगरमा होइन, अब त्यहाँ चाहिँ विद्यार्थीहरूको घुइँचो छ, किन गइरहेका छन् त त्यहाँ भने यी त सरकारी स्कुल हुन् नि। सरकारी र प्राइभेट भन्नुमा दिने एजुकेसन त दुइटैले एउटै हो नि। प्राइभेट एजुकेसनले प्राइभेट बोर्डिङहरूले पढाएको एसएलसी र अर्कोले पढाएको चाहिँ नि सरकारी स्कुलबाट पढाएको एसएलसीको के फरक हुन्छ र?
हुँदैन हुँदैन।
एसई उही हो। अनि यो प्राइभेट हो भनेर तपाईँ चाहिँ नि ट्रिटमेन्ट गराउन जाँदाखेरि त्यो अस्पतालमा यो तपाईँ चाहिँ नि डाक्टर साहब तपाईँ प्राइभेट कलेजबाट पढायो हो कि सरकारीबाट पढायो भनेर सोध्नुहुन्छ?
तर चर्को रूपमा बहस त भइरहेको छ नि त सर।
यो गलत बहस हो, यो गलत बहस हो। किनभने बोर्ड फरक छैन, बोर्ड एउटै हो, सिलेबस एउटै हो, पाठ्यक्रम एउटै हो। र मेरो विचारमा त बहुसङ्ख्यक निजी विद्यालयहरूले सरकारलाई सहयोग गरिदिएका छन्। सरकारी उसमा अहिले लगभग 7000 चान्चुन निजी विद्यालयहरू नेपालमा यो माध्यमिक तहका छन्। तिनीहरूले 81 यदि चाहिँ नि त्यही विद्यालयहरूलाई यो सामुदायिक विद्यालयहरूले प्रतिस्थापन गर्ने हो भने सम्भव छ? राज्यको बजेटले भ्याउँछ होइन? त्यसैले यसलाई यो एउटा चाहिँ नि यिनीहरूले पनि योगदान गरेको छ भन्ने भावनाको अभावले गर्दा यो निजी र प्राइभेट। हजुर
सर त अब निकै पुरै जिन्दगी सुदूरपश्चिममै केही त वर्ष बाहिर जानुभयो होला होइन सर पढाउनलाई, नभए अधिकांश जीवनको अहिलेसम्मको अधिकांश समय सुदूरपश्चिममै बिताउनु भएको छ।
हजुर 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 हजुर
यहाँको सबै कुराहरू सरलाई मलाई लाग्छ थाहा छ।
हजुर हजुर
यहाँ एकचोटि यहाँ हुन त त्यो सबै देशभरि भयो होला, यो नयाँ संविधान आइसकेपछि र 74 सालमा स्थानीय सरकार आइसकेपछि एकचोटि कक्षा मर्ज गर्ने, कोठा मर्ज के अरे स्कुल मर्ज गर्ने भन्ने एउटा अभियान जस्तै चलेको थियो।
अहिले पनि चलेको छ, अहिले पनि नगरपालिकाले चलाएको छ त।
त्यो सफल अभियान हो, सफल अभियान हो सर।
यो समय समयको कुरा हो, समय समयको कुरा हो।
होइन, त्यो समय यो शिक्षा भन्ने कुरा पनि प्रयोगको विषयवस्तु हुन्छ र सर, प्रयोग गरेर राख्ने सधैँ। 2 वर्ष यो प्रणाली, 4 वर्षपछि यो प्रणाली, 6 वर्षपछि यो पाठ्यक्रम।
अस्थिरता भनेकै यही हो नि त।
यिनै कुराहरूले त अस्थिरता उत्पन्न हुने हो नि। यो मर्ज गर्ने भन्ने त एउटा पाटो हुन सक्छ, तर त्यो मर्ज गर्नुभन्दा पहिला जुन स्कुललाई सिद्ध्याएर त्यो स्कुललाई अर्कोमा हामी जब मर्ज गर्दैछौँ, त्यो खोल्दाखेरिका मर्महरू के के थिए त्यो त विवेचन हुनु पर्ला नि। तपाईँ कुनै ठाउँमा कुनै गाउँको मान्छे हुनुहुन्छ, तपाईँको चाहिँ नि हृदयदेखि तपाईँलाई लागेर आयो होला यो ठाउँमा एउटा स्कुल खोल्न पाए होइन हुन्थ्यो होला, राम्रो हुन्थ्यो होला, यहाँका मान्छेहरूले सुविधा पाउँथ्यो होला, यहाँका साना साना बच्चाहरूले सुविधा पाउँथ्यो होला भनेर।
सरले एउटा भावनात्मक कुरा गरिराख्नु भएको छ अहिले। मलाई एक सेकेन्ड सरले दिनुभयो भने म पनि त्यहीबाट पढेको हुँ।
हुन्छ नि, हो
जुन स्कुल हाम्रा बाबुबाजेले, काका बाबुहरूले सञ्चालन अथवा हाम्रो गाउँलेहरूले बनाउनु भएको हो, म 5-6 क्लाससम्म पढ्दासम्म पनि शिक्षकहरूको खोजेर ल्याउने काम पनि हाम्रो त्यहीँको कम्युनिटीले गर्थ्यो। नेपालमा थिएनन् शिक्षकहरू, बाहिरको शिक्षक, इन्डियाकोबाट धेरै ठाउँबाट शिक्षकहरू, खास गरी उत्तराखण्डतिर, दक्षिण भारतको शिक्षकहरू पनि ल्याएर तिनले पढाएको व्यक्ति हुँ म।
हो त।
अहिले यो उमेरमा आइपुगेको छु। त्यो त्यति बेला अब खालि भावना मात्रै थियो कि या जस्तो एउटा कुरा अब यहाँनिर एउटा ठोस कुरा गरिहालौँ, शिक्षण संस्थाहरू बढीभन्दा बढी खोल्नु गलत काम हो?
मैले यसलाई गलत नै त भन्न सक्दिनँ, गलत भन्न त म सक्दिनँ। हो, एउटा व्यावहारिक पक्ष के हुन्छ भने अब रहरको लागि खोल्ने काम त राम्रो होइन, किनभने त्यसलाई एफोर्ड पनि त गर्नु पर्यो, खर्च पनि आउँछ, त्यो खर्च धान्न सक्ने पनि हुनु पर्यो।
एक्ज्याक्टली हो।
तपाईँले आफ्नो चाहिँ नि जमानाको कुरा गर्नुभयो, म त तपाईँभन्दा धेरै पहिलो जमानाको मान्छे हुँ त। म त पहाडमा हुँदाखेरि झन्डै झन्डै 2-3 घन्टाको ओह्रालो र 4-5 घन्टाको उकालो डेली उक्लेर ओर्लेर म चाहिँ नि मेरो पहाडको चाहिँ नि चिनिया खर्क भन्ने ठाउँमा पढ्न आउँथेँ।
हेलो।
र यहाँ हँसुलियामा, यहाँ गाउँमा बस्दाखेरि हँसुलियामा त्यो किताबको झोलामा पछाडिपट्टि बोरा बोकेर म जान्थेँ। त्यहाँ चाहिँ नि त्यो रुखको मुनतिर बसेर म पढेको हो। त हाम्रो त्यो जमाना थियो होइन। त्यो जमानामा पनि त्यसरी पढाइ भइरहेको थियो भने त्यो बेला पढाउनेहरूको मनोभावनाको उच्चतम कदर त गरिनुपर्ने हो नि त त्यसका संस्थापकहरूको। त्यो त ठुलो कुरा हो नि त। शिक्षादान भनेको अब जस्तो तपाईँले बाहिरबाट ल्याउने भन्नुभयो, बाहिरबाट अब यहाँ एभाइलेबल थिएन, एभाइलेबल नहुँदाखेरि बाहिरबाट पहिलाका चाहिँ नि शिक्षा प्रेमीहरूले ल्याएर आफ्नो घरमा राखेर आफ्नो घरमा रासन खुवाएर स्कुलहरूमा चाहिँ नि पढ्न पठाएको, पढ्न लगाएको र तलब सुद्धा पनि केही केही गाउँघरबाट चन्दा उठाएर तिनलाई दिएको भन्नेसम्म त हामीलाई थाहा छ नि होइन।
हो। हो। हो।
त्यो त शिक्षाप्रतिको प्रेम हो, त्यो प्रेमको पनि त मूल्य हुनुपर्छ। यो चाहिँ नि पुरानो संस्थाको अस्तित्व नै समाप्त गर्नुभन्दा अगाडि त्यो प्रेमको मूल्य पनि मूल्याङ्कन गरिनुपर्छ। दुवैको जुन ठाउँमा गएर मर्ज हुने हो, मर्जै हुनुपर्ने छ भने दुवै ठाउँको सह अस्तित्व त्यहाँ चाहिँ झल्किनुपर्छ जस्तो लाग्छ मलाई।
सरले सुरुदेखि हाम्रो शिक्षा प्रणालीका अहिलेका मूलभूत चुनौती समस्याहरूको बारेमा चर्चा गर्दै हुनुहुन्छ। धेरै समस्याहरू होलान्, सरले धेरै समस्याको लामो फेरिस्त प्रस्तुत गर्न सक्नुहुन्छ, मलाई विश्वास छ। भर्खरै हाम्रो सङ्घीय शिक्षा मन्त्रीजीले एउटा निर्णय सार्वजनिक, उहाँको गरेको निर्णय सार्वजनिक भएको छ कि अब सरकारी स्कुलका शिक्षकहरू कुनै पोलिटिकल पार्टीको पदाधिकारी रहेको पाइएमा उहाँहरूलाई सायद स्याक गरिने या कडा कारवाही गरिने भनेर उहाँको निर्णय गर्नुभएको छ। भर्खरै 2-3 दिन भयो क्यारे। यो चाहिँ अब हाम्रो शिक्षा प्रणालीमा रहेका विकृतिहरू हटाउने, अन्त्य गर्ने पाइला हो यो शिक्षा मन्त्रीजीको यो निर्णय।
पाइला स्वागत योग्य छ, तर तपाईँले आफ्नो निहित लक्ष्य पूर्तिका लागि जुन जनशक्तिलाई सडकमा ओह्रालेर सफलताको भर्याङ चढ्नुभयो, अब त्यो जनशक्तिले तपाईँले भनेको त्यही रूपमा एक्सेप्ट गर्छ भन्ने कल्पना कसरी गर्नुहुन्छ तपाईँ? तपाईँले मलाई अनुशासनमा राख्नु छ भने सबैभन्दा पहिला तपाईँ अनुशासनमा बस्नु पर्यो कि परेन?
एक्ज्याक्टली।
भने हिजो मलाई तपाईँले सडकमा आउनुहोस्, यो चाहिँ नि नगरी हुँदैन भनेर यो शिक्षकहरू बिचरा उहाँहरू के राजनीति गर्न भनेर जाहिर खा हो र पढाउने भनेर जाहिर खा हो नि त। उहाँहरूको मर्म त यो पनि छ नि, पार्टीको टिकट भएन भने राम्रो ठाउँ नपर्ला, बढुवा नहोला, त सिस्टमलाई चाहिँ नि हिट गर्नु पर्यो नि त। तत्कालको लागि उहाँ अहिलेको हालको सायद उहाँ अर्कै पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीको एकदम एनर्जेटिक महिला हुनुहुन्छ, अब केही नयाँ गरेर देखाउँ भन्नका लागि उहाँको त्यो उद्देश्य त पुरा होला, तर त्यसको असर त के होला त? टिचरहरू एउटा चाहिँ नि बौद्धिक जमातलाई त्यो ठेलेर चाहिँ नि काम गराउँछु भन्ने अलिकति अस्वाभाविक हुन्छ नि त। उहाँहरूलाई बुझाउनु पर्यो, राजनीति गर्नुहुन्न भन्ने सबै टिचरहरूलाई थाहा छ, त्यो उहाँलाई अनुभूत गराउनु पर्यो।
समस्या
र सबै दलहरूले, सबै दलका नेताहरूले विद्यालय शान्ति क्षेत्र भनेर हस्ताक्षरै गरेका छन्, प्रत्येक विद्यालयमा हामीले जोड्ने हौ नि त, कार्यान्वयन भयो त त्यो।
हो।
त्यस्तै कुरा त यो पनि हो नि।
मतलब अझ पनि हामी प्रयोगमै छौँ, शिक्षामा प्रयोगै गरेर।
प्रयोगमै छौँ, प्रयोग हामी त लेबोरेटरी नै हो अरू देशहरूको, हाम्रो देश लेबोरेटरी नै हो।
बाफ्रे बाफ, देश त लेबोरेटरी, शिक्षा पनि लेबोरेटरी,
शिक्षा पनि त्यही त भइरहेछ त, कहिले नयाँ शिक्षा, कहिले पुरानो शिक्षा, कहिले यता यो शिक्षा, कहिले ऊ शिक्षा, कहिले के के के, कहिले के के भन्ने।
व्यवहारिक शिक्षा के के
अब अहिले तपाईँले चाहिँ नि कुरै गर्नु भएन ग्रेडिङ सिस्टम।
गर्दैछु सर, गर्दैछु। ल प्लिज, अब सरले नै आफै उठाइसक्नुभयो।
ग्रेडिङ तपाईँको प्रश्न, तपाईँले गर्नुपर्ने प्रश्न।
होइन कुरा त होइन, ठिक छ।
अब यो ग्रेडिङ सिस्टम हेर्नुहोस्, यो ग्रेडिङ सिस्टम, अहिलेको ग्रेडिङ सिस्टम भनेको एब्सोल्युट ग्रेडिङ सिस्टम भन्छ यसलाई, होइन? तपाईँले जतिमा ल्याउनु भयो, जति जति अङ्क त्यो विद्यार्थीले ल्यायो त्यो एब्सोल्युट उसको चाहिँ नि राइट भयो है। मैले एकचोटि एउटा विद्यार्थीलाई भर्ना गर्ने इन्टरभ्यू लिएको थिएँ। उसको चाहिँ नि के रहेछ भने अब क्राइटेरिया चाहिँ नि मिनिमम 60% थियो है। मिनिमम 60%मा उसको चाहिँ नि के रहेछ भने लेखेर ल्याएको चाहिँ नि उसले 25% रहेछ, फेल छ ऊ। तर प्र्याक्टिकलमा, कम्प्युटरको प्र्याक्टिकलमा 50मा 50 ल्याएको रहेछ, भने उसको त 75% काउन्ट भयो नि त। यो ग्रेडिङ सिस्टम भयो त। ऊ त ए प्लसको हाराहारीमा ए ग्रेड त स्वतः भइहाल्यो, होइन? अब यो ग्रेडिङ सिस्टम जो अहिले लागू गरिएको छ नि एसईईमा, एसईई तपाईँ विश्वास मान्नुहोस्, यो श्रोताहरूले पनि यो जानिराख्नुपर्ने कुरा छ, मैले बढी भनेको हुला, एसईई लगभग ध्वस्त भइसकेको छ र 11 पनि स्तर यसको पनि धेरै खस्किसकेको छ। 12 एउटा बोर्डले लिनुभएको हुनाले अलि विद्यार्थीहरू कन्सियस छन्। हामी अहिलेसम्म पनि, म एउटा यत्रो पुरानो शिक्षक भएर मैले भन्न नभन्ने कुरा, नहुने कुरा म के भन्छु भने हामी अझै पनि त्यति धेरै विश्वास गर्न लायक भइसकेका छैनौँ। एसईई भन्दा पहिला जो पहिला टेस्ट लिइन्थ्यो त्यो विद्यार्थी फेल गर्न लिइन्थेन नि, विद्यार्थीको एसईई राम्रो होस् भन्नको लागि लिइन्थ्यो, त्यो हटाए। त्यसपछि 5को पनि बोर्ड इक्जाम हुन्थ्यो, त्यो हटाए।
हुन्छ।
8को पनि बोर्ड हुन्थ्यो, त्यो हटाए। यो के गर्न खोजे? सारा विद्यार्थी पास, सबै विद्यार्थी पास, पढ्नै पर्दैन भन्ने धारणा त यो युवाहरूमा आयो नि त। यसको लागि जिम्मेवार को हो त? के ती टिचर हुन् जसले राजनीति गरिरहेका छन्? शिक्षा मन्त्रीज्यूले यसको पनि त जवाब दिनु पर्ला नि।
सर धेरै ठाउँमा शिक्षण गर्दै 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 अध्यापन गर्दै गर्दै फेरि धनगढी आउनुभयो, अहिले नास्टमा हुनुहुन्छ। मैले खालि सुनेको मात्रै त्यति बेला, जति बेला सर आउन खोज्दै अथवा सरलाई ल्याउन खोज्दै थिएँ त्यति बेला नास्ट एकदमै अत्यन्त शून्यमा, लगभग शून्यमा पुगिसकेको थियो भन्ने सुनिन्थ्यो त्यति बेला, थियो थिएन थाहा छैन हामीलाई।
हजुर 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 हजुर।
अहिले अलिकति राम्रो मानिन्छ अहिलेको आजको दिनमा। के विशेष प्रयत्न गर्नुभएको थियो सर?
मैले विशेष प्रयत्न केही पनि गरे होइन। अभिभावकहरूको विश्वास, मैले यसले गर्छ भन्ने चाहिँ नि समुदायको विश्वास, हुँदै हुँदै आउँदा मैले चाहिँ नि 10-12 वर्ष 15 वर्ष अगाडि नास्टमा जम्मा 59 विद्यार्थी बुझेको थिएँ। अहिले 1700 1800 हाराहारी विद्यार्थीहरू छन् र स्नातक तहका 4 प्रोग्रामहरू, दुईटा इन्जिनियरिङका, एउटा बिबिए, एउटा बिसिए पोखरा विश्वविद्यालय अन्तर्गत चलिराखेको छ। र प्लस टूको चाहिँ नि हामीले धेरै सब्जेक्ट दिएका छैनौँ। जो विद्यार्थीलाई जो चाहिँ नि 11-12मा यो ब्याचलरमा पढ्दाखेरि जो जुन विषयहरू सघाउ पुर्याउँछ त्यसले मात्रै म्यानेजमेन्ट र साइन्स मात्रै छ। त्यसै गरेर सानो छोटकरी संरचनामा हामी चलाइराखेका छौँ।
हस्, धेरै धेरै धन्यवाद सर।
हस् हस्, धन्यवाद।
सरले समय दिनुभयो, यति राम्रो कुरा गरिदिनु भयो, मेरो हृदयदेखि धन्यवाद सरलाई।
ल हस् हस्, नमस्कार नमस्कार।
आदरणीय दर्शकवृन्द, आजलाई न्यूज नेपाल विशेषको कार्यक्रम यति नै। आज हामीले नेपालको शिक्षा प्रणाली र खास गरी सुदूरपश्चिमको शिक्षाको अवस्था, यसका समस्या र चुनौतीहरूको बारेमा कुरा गऱ्यौँ। यी चुनौती र समस्याहरूको बारेमा कुरा गर्न हामीमाझ यस क्षेत्रकै स्थापित शिक्षाविद शिवहरि मुडभरी सर हामीसँग हुनुहुन्थ्यो। भोलि यही समयमा कुनै नयाँ विषयमा र विशेष अतिथिका साथ हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।